र यस पछाडि बल हस्तान्तरणको कार्यक्रम रहेको कारणले गर्दाखेरि म अतिथिज्यूहरूलाई त्यहीँ रहिदिनु हुन म हार्दिक अनुरोध गर्दै बल उपलब्ध गराइदिनु हुन म अफिसियलज्यूहरूलाई, हाम्रा अर्गनाइजर्सहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र बल वितरण गरिदिनु म आज हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने बल लिइदिनु हुन म आजका यस खेलका निर्णायकज्यू तथा नेपाल बास्केटबलका राष्ट्रिय निर्णायक अमृत राईज्यूलाई म बल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै निर्णायक दिवस राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई बल हान्ने पनि कार्यक्रम रहेको छ, यहाँ बास्केट गर्ने कार्यक्रम पनि रहेको छ र म उहाँलाई बल बास्केटका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि उहाँले प्रयास गर्दै हुनुहुन्छ, सम्पूर्णले चेयर अप गरिदिनु होला, जोरदार ताली बजाइदिनु होला उहाँको लागि। सम्पूर्णलाई जोरदार ताली बजाइदिनु होला हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले।
टाइम आउटको चाहिँ पज गर्ने, टाइम आउट सबै नलिने।
D-Town presents Open Girls 3 on 3.
खेल चालु भइसकेको छ। युवा जागृति भर्सेस ब्रदर्स जी। फल। नाइस, राम्रो लेअप, आउट। Shot clock violation.
No, I ain't got no
राम्रो सट।
फेरि shot clock violation. ओए, Nice shot. Time out सकिसकेको छ।
Travel violation.
Brothers G is a winner.
हार्दिक बधाई दिन चाहन्छौँ ब्रदर्स टिमका सम्पूर्ण खेलाडीहरूलाई र उहाँहरूले यस सम्पूर्ण खेलाडीहरूलाई म यस खेल मैदानको बीच भागमा आइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल स्कोर
सम्पूर्ण फाइनलिस्ट खेलाडीहरूलाई यस मैदानको बीच भागमा आएर हार्दिक अनुरोध गर्न चाहन्छु।
Brothers G 11, Yuva Jagriti 6
र हामी यस कार्यक्रमलाई सरस्वती रूपमा पुरस्कार वितरण गरी समापन गर्नेछौँ।
and
सर्वधन राईज्यूलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
युवा जागृतिलाई ब्रदर्स जीले 11 पोइन्ट हानेर जितेको छ।
र अब हामी सरस्वती रूपमा पुरस्कार वितरणतर्फ लागिरहेका कारण सम्पूर्ण पुरस्कारहरू यस stage अगाडि ल्याइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Brothers G has won with 11 point and Yuva Jagriti 6.
र अब हामी पुरस्कार वितरणमा अगाडि बढ्न गइरहेका छौँ र आजको यस प्रतियोगिताको हाम्रो सर्वप्रथम पुरस्कार र हाम्रो आजको यस प्रतियोगितामा दुईवटा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ इक्षा, जयन्ती, खुसी र केन्जी। उहाँहरूलाई यस फाइनलसम्म आइपुग्नु पनि एउटा ठुलो चुनौती रहेको छ र जुन उहाँहरूले पार गर्नुभएको छ, उहाँहरूको लागि हामी हार्दिक बधाई दिन चाहन्छौँ। र उहाँहरू सम्पूर्णलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। उहाँहरूले पक्कै पनि अब डिटाउनले आयोजना गर्ने अर्को प्रतियोगिता उहाँहरू उपाधिको अझ दावेदार बनेर आउनुहुनेछ। उहाँहरूको लागि यसका लागि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब यस पछाडि हामी ट्रफी तथा नगद पुरस्कार उपविजेताको वितरण गर्न लागिरहेका छौँ र यसका लागि चाहिँ हामी यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ भने उक्त पुरस्कार तयारीका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि उद्घोष गरेँ, यो डिटाउनको पाँचौँ इभेन्ट हो र यसरी नै तपाईँहरूको साथ सहयोग र मायाले हामी अझ थप प्रतियोगिताहरू सञ्चालन गर्ने नै छौँ। र म फेरि पनि यस हाम्रो यहाँ केही टेक्निकल एरर भएको कारणले गर्दा म यस समयमा हाम्रो सहयोगी हातहरूलाई म सम्झन चाहन्छु। हाम्रा यस कार्यक्रमका मुख्य स्पोन्सर हुनुहुन्छ युवा सङ्घ नेपाल, त्यस्तै गरी हाम्रा कार्यक्रमका सहप्रायोजक हुनुहुन्छ जुनास फिटनेस एन्ड वेलनेस, त्यस्तै हाम्रा सहयोगी हातहरू हुनुहुन्छ Sunsari Basketball Association, Pens and Boards, त्यस्तै गरी आत्मरञ्जन, सम्पूर्ण सहयोगी हातहरूलाई हामी सम्झिन चाहन्छौँ। र अबको हाम्रो दोस्रो उपविजेता टिमको नगद र ट्रफी ग्रहण गरिदिनु म सम्पूर्ण खेलाडीज्यूहरूलाई एकमुष्ट रूपमा अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला। उपविजेता भनेको पनि चाहन्छु नै सबै टिम सहभागी हुन्छन्, तर उपविजेता पनि एउटा मात्रै टिम हुने गर्दछ। त्यसैले उहाँहरूको लागि सम्पूर्णले प्रोत्साहन स्वरूप ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी त्यस्तै गरी विजेता टिमको ट्रफी र सरी माफ गर्नुहोला मेडल र प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। त्यो पनि हाम्रो आजका कार्यक्रमका अतिथिज्यूहरूलाई उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू ब्रदर्स टिमका खेलाडीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई जोरदार ताली बजाइदिनु होला। म उहाँहरूको नाम उच्चारण गर्नेछु, पालै पालो आएर आफ्नो मेडल र प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ डाक्टर आशा, त्यस्तै गरी डाक्टर सेनिता, सेरिना र स्वस्तिका।
भिडियो बनाएर पाख्नु न।
उहाँहरू सम्पूर्णलाई यस डिटाउन प्रेजेन्ट्स ओपन गर्ल्स 3 on 3 basketball league टुर्नामेन्टको विजेता हुनुभएकोमा हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। र हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब म यस पछाडि हाम्रो इन्डिभिजुअल पुरस्कारहरूलाई म जोड्न चाहन्छु। र हामीले यस प्रतियोगिताको उद्देश्य भनेकै नयाँ खेलाडीहरूलाई उत्पादन गर्नु हो र हामीले यस प्रतियोगितामा मोस्ट इम्प्रुभ प्लेयर भनेर हामीले एउटा विधा राखेका छौँ। र यस प्रतियोगिताभरि र यस मोस्ट इम्प्रुभ प्लेयर जसले चाहिँ यस प्रतियोगितामा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेको छ, एनी गेसेस को हुनुहुन्छ? कोही हुनुहुन्छ तपाईँहरूले गेस? तपाईँहरूले हेर्नुभएको खेलमध्ये सबैभन्दा उत्कृष्ट इम्प्रुभ गर्नुभएका खेलाडी र उहाँ हुनुहुन्छ टिम युवा जागृतिका खेलाडी जयन्ती श्रेष्ठ। उहाँलाई आफ्नो ट्रफी, प्रमाणपत्र र गिफ्ट ह्याम्पर लिइदिनु हुन म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले यस प्रतियोगितामा निकै उत्कृष्ट खेल कौशल प्रदर्शन गर्नुभएको थियो र आशा छ उहाँले यसलाई निरन्तरता दिँदै भोलिका दिनमा अझ उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो टिमलाई विजेता बनाउनुहुनेछ। त्यसका लागि हामी उहाँ लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र म अब हाम्रो अर्को मोस्ट प्रेस्टिजियस तथा वेटेड मोमेन्ट भन्छौँ हामी बास्केटबलमा, र आजको हाम्रो यस प्रतियोगिताको एमभिपीको पुरस्कार रहेको छ। र यस एमभिपीको को हुनुहुन्छ दावेदार? को हुनुहुन्छ? सायद तपाईँहरूले गेस गर्नुभयो, त्यो मिल्यो वा मिलेन, म चाँडै नाम घोष गर्नेछु। र उहाँ हुनुहुन्छ ब्रदर्स टिमका खेलाडी, जर्सी नम्बर र उहाँ हुनुहुन्छ जर्सी नम्बर 6 डाक्टर आशा राम। उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला। उहाँको उत्कृष्ट खेल कौशलका कारण आज ब्रदर्स टिम विजेता हुन सफल भएको छ र यसका लागि डाक्टर आशा लगायत सम्पूर्ण ब्रदर्स टिमका खेलाडीहरूलाई हामी हार्दिक आभार दिन चाहन्छौँ र उहाँलाई हामी खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। र धन्यवाद। र यस पछाडि हाम्रो अन्तिम पुरस्कार रहेको छ र विजेताको र यो पुरस्कार विजेताको ट्रफी तथा नगद पुरस्कार रहेको छ र उक्त पुरस्कार वितरण गरिदिन म सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने उक्त ट्रफी र नगद ग्रहण गरिदिनु म सम्पूर्णले जोरदार ताली बजाइदिनु होला र सम्पूर्ण आयोजक टिमलाई पनि यस फोटोमा जोडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णलाई। र यो सँगसँगै म सम्पूर्णलाई यहीँ रहिदिनु हुन हार्दिक अनुरोध गर्दै म हाम्रो आयोजकको तर्फबाट यस प्रतियोगिता उपविजेता टिमलाई पनि बास्केटबल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र सो हस्तान्तरणको लागि म आज हाम्रो यस कार्यक्रमका अतिथिज्यूहरूलाई म यो बल हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बल रहेको छ यस प्रतियोगिताको उपविजेता टिम युवा जागृतिको लागि र युवा जागृतिलाई उक्त बल पनि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै यस तस्बिरमा सम्पूर्ण सहयोगी हातहरूलाई पनि म जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतापट्टि पाक्नु यतापट्टि। मेरो लुटो भयो।